हेलो, गुड मर्निङ। फेरि पनि तपाईँहरू सबैलाई आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ साथी हो, म आज चाहिँ बिहानै उठिसकेको छु र अब बिहानको खाजाहरू खाइसकेपछि अब आजको दिनभरिको कामतर्फ लाग्न आँटेको। र आजको दिन पनि धुम्म भइरहेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। आजको दिन पनि एकदम धुम्म भइरहेको छ र आज चाहिँ मेरो दिनभरिको बारीकै कामहरू छ। आज हामी गाउँठाउँमा बसेपछि हामी बारीको कामहरू के कसरी गर्नेछौँ, म उक्त कामहरू सबै आज तपाईँहरूलाई देखाउने कोसिस गर्छु। साथी हो, अब मेरो आजको काम सुरु भइसकेको छ। आज यहाँनिर चाहिँ मेरो गम्बुटी लडिरहेको छ। अब यो गम्बुटहरू लाएर यहाँ सिक्कलहरू पनि हातमा लिइसकेको छु। अब भने बारीतर्फ लाग्ने हो। यो गम्बुट लाएर, गम्बुट पनि हिल्लै हिल्लो भएछ रातिको पानीले। यहाँनिर चाहिँ गाईको खोली पनि राखिरहेको छु। अब आजको कामतर्फ लाग्दैछु। चाहिँ गम्बुट सुरु भए मेरो आजको। आज चाहिँ निलो गम्बुट लाएर जाने हो, लाग्ने हो बारीतर्फ। साथी हो, यस्तै छ हाम्रो गाउँले जिन्दगी। यति नगरी गाउँठाउँमा भएको छैन, गाउँठाउँमा बसेपछि दुःख गर्नै पर्यो। आज चाहिँ मेरो वाइफलाई पनि मसँग बारीमा जानुपर्छ भनेर एकदम ढिप्पी गरिरहेको छु। उसलाई चाहिँ म हतपत बारीमा लाँदिनँ। आज धेरै महिना बादमा उसलाई बारीतर्फ लाँदैछु। ऊ दुईजना टाई भयो, निलो गम्बुट निलो गम्बुट, उसले पनि गम्बुट लाउँदैछ।
साबुन।
अब लागेको है दुईजना बुढाबुढी निलो गम्बुट। लु ठोकाउने एकपल्ट निलो गम्बुट निलो गम्बुट। ए लात्तीले हान्नु हुँदैन ढोकर। आज चाहिँ ऊ बारीमा जानुपर्छ भनेर होला ऊ अँधेरो अनुहार पाइरहेछ, दिन पनि अँधेरो भइरहेछ हो।
पारेको छुइनँ मैले।
ऊ सिक्कलहरू बोकायो ल। लाग्यो मेरो वाइफ ऊ अगाडि अगाडि खोलेर डोको बोकेर। आज भने चाहिँ उसलाई पनि बारीमा लगेको। अब बिस्तारै आऊ, बिस्तारै आऊ। लाग्यौँ है अब दुईजना। चिप्लो छ है बाटो। यो खोली यहाँ राख्छु, राख्दा हुँदै।
घरबाट जाँदै हत्तु भयो।
अब गोबर सोर्छु। मैले चाहिँ गाईको गोठको गौत चाहिँ यसरी पाइपबाट सट्टै लिएर नालीबाट भइकन यसरी सट्टै यहाँनिर लिएर यसो गरेको छु साथी हो। यो ढुवाङमा हालेको छु। गाईको पिसाबले गौतले यसरी ढुवाङ भरिसकेको छ। अब भने मैले यी यसरी ढुवाङको फेदमा मैले पाइप राख्छु। यो पाइपद्वारा चाहिँ अब यी प्रत्येक सुन्तलाको फेद फेदमा गौत हाल्छु। आज चाहिँ फर्स्टमा काम चाहिँ यो गर्छु। यो गौत हाल्यो भने चाहिँ सुन्तला यसरी हरियो भएर आउँछ। गाईको पिसाबको चाहिँ साथी हो बहुतै पावर हुन्छ। गाईको गोबरमा जति पावर हुन्छ त्यसको चाहिँ 4 डबल 5 डबल बेसी पावर चाहिँ गाईको पिसाबमा हुन्छ अरे। अब भने चाहिँ म यो सुन्तलाको फेदमा गौत हाल्ने काम गर्छु। फर्स्टमै म तपाईँहरूलाई कसरी हाल्छ त्यो देखाउने छु। अब चाहिँ तल फेददेखि सुरु गरौँ ल। र त्यो डोको बोकिदेऊ ल, म यो मेसिन बोक्छु।
के भयो? हुन्छ। हुन्छ।
साथी हो, यसरी गौत हाल्दा चाहिँ सुन्तलाको फेदमा टाढो टाढो हाल्नुपर्छ है, सुन्तलाको फेदैमा हाल्नु हुँदैन।
सुन्तलाको फेदैमा तपाईँहरूले गौत हाल्नुभयो भने चाहिँ सुन्तला मर्ने डर हुन्छ, जरा यसले कुहाउँछ फेरि, त्यसको पावर बेसी हुन्छ नि त। त्यस कारणले सुन्तलाको फेदमा चाहिँ होइन, अलिक टाढो टाढो वरिपरि सुन्तलाको वरिपरि यसरी गौत हाल्नु। त्यसरी गौत मात्रै युज गर्नु हुँदैन साथी हो। गौत युज गर्दाखेरि चाहिँ 40% गौत छ भने 60% चाहिँ पानी मिसाएर हाल्नुपर्छ, नत्र भने गौतले फेरि उल्टा बोटहरू मार्ने डर हुन्छ। गौत चाहिँ एकदम कडा हुन्छ साथी हो। साथीहरू, मैले चाहिँ अब यो सुन्तलाको यो देख्दै गरेको सुन्तलाको वरिपरि आज गौत हालिसकेको छु। अब गौत पनि हालिसकेँ, अब दोस्रो कार्यतर्फ लाग्नुपर्छ। म यहाँ तपाईँहरूलाई देखाउँछु, अघिदेखि यहाँ किराहरू भन्किँदैछ, के कारणले चाहिँ किरा भन्किँदैछ तपाईँहरूलाई देखाउँछु। थुप्रो किराहरू भन्किँदै थियो, मैले किराहरू मारेँ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ किराहरू लागिरहेको छ है। यहाँनिर चाहिँ यस्तो भएको रहेछ नि त, हेर्नुहोस् त साथी हो, यो चाहिँ किराले खाएको, यहाँ चाहिँ किराले निकै खाएछ। हेर्नुहोस् साथी हो, यसरी किराले कमिलाहरू लाग्छ, पुरा कमिला पुरा लागिरहेछ। तपाईँले हेर्नु सक्नुभयो, देख्नुभयो यो कमिला लाग्छ। यो कमिलाहरू यो किराहरूले चाहिँ यसरी सुन्तला खान्छ। सुन्तलाको बोक्राहरू सबै खाएपछि चाहिँ यति बेला चाहिँ यिनीहरूलाई याद गरेन भने चाहिँ किरा लागिरहेछ। यति बेला चाहिँ यिनीहरूलाई याद गरेन भने चाहिँ यिनीहरूले सुन्तलाको बोटै मारिदिन्छ। र हामीले चाहिँ जहिले पनि जुन जुलाई अगस्त महिनासम्म चाहिँ एकदम सुन्तलाको फेदहरूतिर यसरी किरा हेर्नुपर्छ। र किराहरू चाहिँ सुन्तलाको फेदमा चाहिँ किराहरूलाई चाहिँ जुन जुलाई अगस्तमा हेरेन भने चाहिँ योहरूले चाहिँ बोटै मार्ने गर्छ। र फेरि अरू महिना चाहिँ ठन्डा लागेपछि फेरि यो सुन्तलाको किराहरू फेदमा लाग्दैन। र यति बेला चाहिँ गरम महिनामा चाहिँ धेरै सुन्तलाको किराहरू लाग्ने गर्छ। दबाई ल्याएको छु। अब यो दबाई चाहिँ म यो किराको लागेको बोटमा हालिदिन्छु, कस्तो चाहिँ हुँदो रहेछ। यो दबाई लगाइदिएँ मैले। यो दबाई चाहिँ मैले फुक्कै छरिदिएँ। अब सायद यसले कभर गर्छ होला। यति गरेन भने चाहिँ साथी हो सबै सुन्तला चाहिँ खानु पाउँदैन, सबै किराले खाइदिन्छ। यति बेला चाहिँ यसरी लाउनुपर्छ। यति बेला चाहिँ किराहरू हेरेन भने साथी हो सकिदिन्छ। अब अर्को बोटहरूतिर पनि याद हेर्दै जान्छु साथी हो, के कस्तो रहेछ। यो बोटमा पनि आएको छु, यो बोटमा पनि किराले खाइरहेको रहेछ। अब यो यहाँ किराहरू यसरी लाग्ने गर्छ। अब यहाँ पनि दबाई हालिदिन्छु। यो खासै किराले त त्यति साह्रो नोक्सान गर्दैन, दबाई हान्यो भने यो जाति हुन्छ। तर अर्को खालको किरा हुन्छ जो चाहिँ यो सुन्तलाको बोट हुन्छ नि साथीहरू, यो सुन्तलाको बोटभित्र पसेर भित्रभित्रै खान्छ, यो चाहिँ देख्दैन पनि। त्यो सुन्तला त्यो किरा चाहिँ झन् डेन्जर हुन्छ। यो बोटलाई पनि दबाई यसरी लगाइदिनु पर्यो, यसरी लगाइदिनु पर्यो। सायद त्यसले रोकथाम गर्छ गर्दैन मलाई थाहा छैन। यो मैले योपालि फर्स्ट टाइम युज गर्दैछु। योपालि चाहिँ बारीमा नआएको धेरै भएको थियो र आज धेरै दिन बादमा यसरी बारीमा किरा हेर्न आउँदैछु। यहाँनिर पनि यसरी खाएछ, हेर्नुहोस् साथी। अब यस्तो खायो भने चाहिँ यसरी खाएछ। अब यो हाँगा जुन छ यसले फल्दै पनि होला, सायद यो फल्दै पनि छ। अब यो चाहिँ बाँच्दैन होला। योपालि चाहिँ ट्राईको लागि मैले यस्तो दबाई लगाएको छु। अब हेरौँ यसले यसरी किरा लाग्छ कि, हेर्नुहोस् त है। यस्तो झ्याउहरूले छोपेकोमा चाहिँ सबै किरा लागिहाल्छ। यहाँ चाहिँ मेरो साबुन चाहिँ कालो साबुन, यो कालो साबुन चाहिँ हामी बारी आउँदा साह्रै युज गर्छौँ, किनभने यो लगायो भने चाहिँ अलिक जुगाहरू आउँदैन नि त। हामीतिर चाहिँ जुगाहरू बहुत छ कि, अन्त यस्तो कालो साबुनहरू नुनहरू गमुटहरूतिर दलेर आउनुपर्छ। हामी चाहिँ गमुटमा यसरी उयो लाउँछौँ, हेर्नुहोस् है, कालो साबुन यो कालो साबुन लगायो भने मात्रै जुका आउँदैन, नत्र भने जुकाले खाएर केही राख्दैन। अब म तल जङ्गलमा गएर पानी लिएर आउँछु। यहाँ तल खोला छ सानो, अब खोलामा पानी ल्याउनु गएकै साथी हो। यसरी पुऱ्याउनु पऱ्यो, अब चाहिँ भएन। ऊ पर मेरो वाइफले पनि आज सुन्तलाको फेद गोड्दैछ। यति बेला चाहिँ बर्खामा चाहिँ सुन्तलाको फेद यसरी गोड्नुपर्छ, सफा राख्नुपर्छ, नत्र किराहरू फेरि लाग्ने गर्छ। सुन्तलाको फेदमा चाहिँ यसरी झारहरू बेसी भयो भने पनि किरा बेसी आउँछ नि त। र यति बेला चाहिँ सुन्तलाको फेद चाहिँ यसरी सफा राख्नुपर्छ। यहाँ माथि चाहिँ मैले कालो साबुन ड्याम्मै लगाएर आएछु। यी जुगा चाहिँ यहाँ तल अभर परिरहेको रहेछ। उकालो आउनु पनि कालो साबुनले छिपिहाल्छ, अभर परिरहेको रहेछ। हाम्रोतिर चाहिँ जुगै बेसी छ हौ साथी हो, तपाईँहरूतिर कस्तो छ? जुगा हेर्नुहोस् त, वाक्कै लाग्दो हुन्छ जुगा चाहिँ। यो मेरो वाइफले त फेद सफा गर्दैछ सुन्तलाको। अब म पनि यहाँनिर सुन्तलाको फेद सफा गर्छु, त्यहाँदेखि दबाई हाल्छु। ला पन्जा पनि ल्याइनँ नि त मैले आज, पन्जा ल्याउनु बिर्सेछु साथी हो। सुन्तलाको फेद यसरी सफा राख्नुपर्छ। झ्याउहरू यसरी पलाउँछ, झ्याउ बेसी भयो, पोहोर त मैले सबै गरेको थिएँ। किराहरू हेर है।
भोक पनि लाग्यो है।
बिजो पानी आयो, पानी आएर बिजो कुना ए। पानी आयो बिजो कुना। जाने हो बिजोक बनायो है साथी हो। आज चाहिँ आज काम गर्नु दिएन हात्ती। साथी हो, म तपाईँहरूलाई एउटा यहाँनिर घटना देखाउँदैछु है, हेर्नुहोस् है। यहाँनिर चाहिँ साँपले छेपारा खाँदैछ। यहाँ हेर्नुहोस् त हौ, साँपले चाहिँ आज छेपारालाई खाँदै रहेछ हौ। क्या डेन्जर पाराले खाँदैछ हौ बिचरा छेपारालाई। अब यो छेपारालाई यसको मुखबाट निकालिदिनु पनि यसको विष लागिसकेको छ, अब मर्छ नै होला। क्या डेन्जर खाँदैछ हेर्नुहोस् त हौ। माया लाग्दो खायो नि हौ यसलाई बिचरालाई। यसको मुखबाट निकालिदिनु पनि अब यो मरि त सकिसक्यो, यसको विष त लागिसक्यो। साथी हो, कस्तो माया लाग्दो पाराले खायो हेर्नुहोस् त। आज फेरि नागपञ्चमी।
भाइ, अहिले ढुङ्छ, अहिले हातमा ढुङ्गेर हान्छ। चल्दैछ भुँडी, ए जिउ अलिक ठुलो भयो।
खाँदैछ नि त,
टाढा है।
खाइसकेछ।
सक्नु आँटिसकेको छ नि हौ।
गुरको उठ्दैछ।
अघि भए त आएर बचाइदिनु पर्थ्यो।
जिउ चाहिँ अहिले पुरा फुल्लायो यसले, जिउ पुरा फुल्लाउँदैछ अहिले।
केटाकेटीले देखाएको।
हेर्नु त, ऊ पर परेको।
ए, उ यहाँ न उठेको। उ यहाँ न।
खाएर लाग्यो यो।
कहाँ कुकुर हौ त्यो? गएकै।
खाएर लाग्यो। साँप पनि त ऊ लाग्यो, पस्यो। खाइसक्यो आमा, खाइसक्यो। ऊ आमाले पनि हेर्नु हुँदैछ माथिबाट, आमा र दादा पनि। साथी हौ, पानीझरीमा हौ मायालाग्दो प्रकारले खायो नि हौ, मायालाग्दो प्रकारले खायो। मुखबाट निकालिदिनु पनि त्यसलाई विष लागेर मरि त सकेको थियो।